भनेर चाहिँ त्यो कमजोरमा पनि म बलियो छु, कारण मेरो साथमा प्रभु हुनुहुन्छ भनेर चाहिँ योएलको पुस्तक 3:10 खमा कमजोरहरूले भनुन् म बलियो छु भन्ने प्रकारको उहाँको हृदयमा त्यो हुनु पर्थ्यो। जय मसीह। र आज मैले फेरि अर्को एउटा विषयमा वचन लिएर आएको छु र आजको वचन रहनेछ तपाईको कमजोरीमा भनेर। पवित्र बाइबलमा हामीलाई योएलको पुस्तक 3 अध्यायको 10 पदको ख खण्डमा यो भनिएको छ कि कमजोरहरूले भनुन् म बलियो छु भनेर चाहिँ यस खण्डमा बताइएको छ। यो खण्ड म पढिदिनेछु, तपाईहरूले आफ्नो बाइबलबाट हेर्न सक्नुहुनेछ। र यो खण्ड योएलको पुस्तक 3 अध्यायको 10 पदको ख खण्ड हो। र यहाँ यो भनिएको छ, कमजोरीहरूले भनुन् म बलियो छु। यहाँ यो परमेश्वरको वचनले चाहिँ तपाईँ र मैले आफूले आफूलाई कमजोर महसुस गरिरहेका छौँ भने पनि परमेश्वरको वचनबाट हामीलाई यो ढाडसको शब्दहरू छ कि हामी चाहिँ बलियो छौँ, कारण म भित्र सृष्टिकर्ता परमेश्वर पवित्र आत्मामा हुनुभइकन बसोबास गर्नुभएको कारणले गर्दाखेरि म बलियो छु भनेर चाहिँ हामीले ती कुराहरूलाई भुल्नु हुँदैन। जिन्दगी हो कहिले शरीरमा रोग लाग्न सक्छ, जिन्दगी हो कहिले साथी मित्रहरूसँग अलिकति खिचातानी हुन सक्छ, जिन्दगी हो अनिकाल लाग्न सक्छ, कर्जा लाग्न सक्छ, जिन्दगी हो मुद्दा लाग्न सक्छ, यानि कुनै पनि कुराहरू हुन सक्छ। र जिन्दगी हो गर्दै गरेको काम कुराहरूमा असफल हुन सकिएला, जिन्दगी हो केही न केही कुराहरू जिन्दगीमा दुष्ट आत्माले हामीलाई पासोमा पारेको हुन सक्ला। तर त्यो अवस्थामा पनि हामीले बिर्सन नहुने कुरा चाहिँ पवित्र बाइबलमा यही नै बताइएको छ कि मेरो साथमा प्रभु हुनुहुन्छ र माथि आकाश नै मेरो टाउकोमा खसे पनि मलाई केही बिगार्न सक्ने छैन, किनकि प्रभु येशूले भनिसक्नु भएको छ, मैले चाहिँ तिमीहरूलाई विजयभन्दा पनि महाविजय बनाइसकेको छु। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा प्रभु येशूले भन्नुभयो कि संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, आपत्ति विपत्ति आउँछ, समस्या हुन्छ, बिमार हुन्छौ भन्नुभएको सङ्कष्ट हुन्छ भनेर। तर ढाडस गर, मैले संसारलाई जितेको छु, संसार हात पार्ने दुष्ट आत्मालाई मैले जितेको छु। ढाडस गर भन्नाले साहस गर भनेर चाहिँ उहाँले भन्नुभएको। त्यो साहस गर भन्नुभएको कुरा चाहिँ सामर्थ्य बन भन्नाले तपाईँ र मैले चाहिँ साहस गर, मेरो स्वर्गीय पिताले, मेरो सृष्टिकर्ता परमेश्वरले धरतीमा भएको दुष्ट आत्मालाई क्रुसमा त्यसको टाउको शिर कुच्याइदिएर, शैतानको शिर कुच्याइदिनु भएर त्यसलाई खत्तम पारिदिइसक्नु भएको छ। अहिले त्यो हारिसकेको दुश्मन हो, यो अजिङ्गरको टाउको प्रभुले ठिली पिटिली पारिदिनु भएको छ। त्यसले चाहिँ पुच्छर मात्रै हल्लाएको हो। यो मलाई रोग लागेको यानि विभिन्न प्रकारको समस्याहरू आएको, अनिकाल लागेको, यानि यो साथी मित्रहरूसँग अलिकति खिचातानी भएको, आफूले गर्दै गरेको काम कुराहरू पढाइ आदि इत्यादिमा तलमाथि भएको चाहिँ यो दुष्ट आत्माको पुच्छर मात्रै हल्लाइएको हो। तर प्रभुले त्यसको शिर चाहिँ कुचाइसक्नु भएको छ। र मैले जो लडाइँ लडिरहेको छु, युद्ध लडिरहेको छु, यो रणभूमिमा चाहिँ म जितिसकेको मानिस हुँ, हार्ने चान्सै छँदै छैन भनेर चाहिँ त्यो प्रकारले लिनपर्छ भनेर बाइबलले तपाईँ र मलाई तपाईको कमजोरीमा भन्ने जो आजको वचनको शीर्षक छ र हाम्रो कमजोरीमा चाहिँ उहाँले आफ्नो सामर्थ्य देखाइसक्नुहुन्छ र देखाउनु पनि हुन्छ, देखाइसक्नु भएको छ। खासमा हामीलाई त स्वर्गीय स्थानहरूमा उहाँले राखिसक्नु भएको छ। एकपटकको कुरा हो, मेरो झापा घरबाट शिवगञ्ज भन्ने ठाउँमा जहाँ म हाई स्कुल पढेको थिएँ, त्यहाँ हाई स्कुल पढ्दै गर्दाखेरि एउटा साइकल, साथीको साइकल मागेर म त्यो दिन चढेर आइराखेको थिएँ। साइकल चढेर आउँदै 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 गर्दाखेरि त्यो लालजोडा भन्ने ठाउँबाट अलि मासतिर आउँदा एउटा यत्रो ढोँडे सर्प भन्छ झापातिर, त्यो प्राय पानीमा बस्ने गर्छ। त्यो सर्प त बाटोकै छेउमा रहेछ, अनि अलि पर्तिर हेरेको त लट्ठी पनि रहेछ, अनि त्यसको पुच्छर त यसो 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 गरिरहेको रहेछ। साइकल उतापट्टि राखेर त्यो सर्पलाई डङ्की डङ हाने मैले, त्यसरी हिर्काएँ र उ गर्दाखेरि त अलि परतिर एउटा घर थियो, त्यहाँबाट मान्छेहरू गलङ लङ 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 हाँस्यो। हाँस्दाखेरि अनि उतापट्टि फर्केको त ए अघि नै हामीले त्यो सर्पको टाउको थेलीपिटी पारेर त्यो यो लट्ठी लौरो अलिकति परतिर फ्याँकेर गरेको, कहाँको त्यो हानिराख्यो, त्यसले पुच्छर त एकछिन चलाइहाल्छ नि भनेर चाहिँ उहाँहरूले भन्नुभयो। मलाई पनि लाज लाज पनि लाग्यो। तर त्यो पछि म फेरि साइकल टिपेर त्यहाँबाट हिँडेँ। त्यो मरिसकेको सर्पले पुच्छर हल्लाएको कारणले गर्दा मैले चाहिँ त्यो सर्पलाई खतरनाक सम्झेछु र फेरि मैले पनि डङ्की डङ उसको ज्यानमा हानेर उसको टाउकोलाई त यादै गरेको थिइनँ मैले। भने जस्तै प्रभुले दुष्ट आत्माको शिर थेलीपितिली क्रुसमा पारिसक्नु भएको छ र त्यसको शिर थेलीपितिली पारिसक्नु भएको कारणले गर्दाखेरि प्रकाशको पुस्तकमा त्यही भनिएको छ, त्यसले चाहिँ पुच्छर चाहिँ अहिले हल्लाइराखेको छ। अब पुच्छर अहिले हल्लाइराखेकोले गर्दाखेरि हामीलाई डरमा, त्रासमा, मर्छौँ कि भन्ने डरमा, यो रोगले खतम पार्ला कि भन्ने डरमा, एक्सिडेन्ट होला कि भन्ने डरमा, फलानले छोडेर जाला कि भन्ने डरमा, अनिकालले खतम पार्ला कि भन्ने डरमा, बिजोग पर्छौँ कि भन्ने डरमा, यस्तो त्यसको पुच्छरले चाहिँ हामीलाई त्यो अवस्थामा पारेको छ। तर हामीले बिर्सनु नहुने कुरा चाहिँ त्यसको शिर प्रभु येशूले क्रुसमा थिलीपितिले बनाइसक्नु भएको छ। जो अदनको बगैँचाको जो सर्प छ, प्रकाशको पुस्तकमा त्यसलाई प्राचीन सर्प भनेर चाहिँ भनिएको छ र त्यो प्राचीन सर्प चाहिँ प्रकाशको पुस्तकमा त्यो अजिङ्गरमा परिणत भएको त्यहाँ हामी दर्शनमा पढ्दछौँ। र अजिङ्गरलाई चाहिँ उहाँले खत्तम पारिदिनु भएको छ क्रुसमा भनिकन बाइबलमा त्यो कुराहरू लेखिएको हो। र त्यो अजिङ्गरलाई चाहिँ हामीले नै यी विभिन्न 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 प्रकारको डरहरूको त्यो ब्रेकफास्ट खुवाएर, हामीले अविश्वासको बिहानको भोजन खुवाएर, शङ्काको बेलुकाको खानाहरू खुवाएर, त्यसरी खुवाउँदा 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 त्यसलाई अजिङ्गर बनायौँ। तर त्यो अजिङ्गरलाई चाहिँ प्रभु येशूले क्रुसमा त्यसको टाउको थिलीपितिली बनाइसक्नु भएको छ। र प्रभु येशूको तर्फबाट त तपाईँलाई मेरो त्यो छोरा यस्तो दिनभरि काम गरेर पनि अहिले यी दाजुभाइसँग तिमी पुगेको छ भनेर चाहिँ उहाँले स्वर्गदूतहरूसँग तपाईँ र मेरो विषयमा उहाँले त गर्व गरिराख्नु भएको छ। हामीले अयुबको पुस्तक 1 अध्याय खोलेर पढौँ। मैले यो आफ्नो मनगढन्ते कुरा गरेँ कि साँच्चै बाइबलमा लेखिएको छ यो कुरा तपाईँ र मैले अयुबको पुस्तक 1 अध्यायमा पाउँदछौँ। अयुबको पुस्तक 1 अध्यायमा अयुबलाई एक धर्मी मानिस हुनुहुन्थ्यो, उहाँ धनी पनि हुनुहुन्थ्यो, धर्मी पनि हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ बताइन्छ। त्यो समयको धनी मानिस भनेर चाहिँ गोठ बगाल आदि इत्यादि भएको कुराहरूबाट चिनिन्थ्यो। अब अहिले पो हवाईजहाज आविष्कार भयो, हवाईजहाज भएको मान्छे एकदम धनी मान्छे, यानि यो भएको त्यो भएको भन्ने जस्तो हुँदछ। तर त्यो समय त सरसम्पत्तिको लेखा त बगालमा कतिवटा भेडा छन्, कतिवटा गोरु छन्, कतिवटा गधा छन्, कतिवटा बाख्राहरू छन् भन्ने प्रकारका कुराहरू हुँदो रहेछ। म अयुबको पुस्तक 1 अध्यायलाई म पढिदिन्छु। यहाँ परमेश्वरको सोच तपाईँ र म प्रति यानि अयुबप्रति कस्तो रहेको थियो। र अयुब धर्मी भए तापनि उहाँलाई पनि समस्या पर्यो, उहाँ पनि त्यो कमजोरी अवस्थामा भएर जानुभयो। म यो खण्डलाई पढ्दिएँ। उज देशमा अयुब नाउँ भएका एकजना मानिस बस्थे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरीहरू थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु, 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालोसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनमा को लागि निम्त्याउने गर्थे। 5 पद, भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरो छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे र अयुबको त्यो सोचमा पनि गलत नहोस् भन्ने प्रकारको उहाँको त्यो सोच थियो। र 6 पदमा एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। यो खण्डमा अयुबको विषयमा परमप्रभु परमेश्वरले गर्व गर्नुहुन्छ। एउटा बाउ आमाले छोराछोरीको विषयमा गर्व गर्दै गर्नुभएको जस्तो नै परमप्रभु परमेश्वरले अयुबको विषयमा उहाँले यहाँ गर्व गर्नुहुन्छ र दुश्मनको अगाडि अयुबको प्रशंसा गरिदिनुहुन्छ। र जसरी हामीले हाम्रो बालबच्चाहरूले अलिकति केही राम्रो कामहरू गरे भने हामी जसरी उसको विषयमा गर्व गर्छौँ, प्रशंसा गर्छौँ भने जस्तो नै सृष्टिकर्ता परमेश्वरले पनि यो प्रकारले गर्व गर्नुभएको हामी यहाँ देख्छौँ। र अघिकै कुराहरूसँग जोड्दाखेरि हामीलाई प्रभुले त गर्व गर्नुहुन्छ। आज तपाईँ जो दाजुभाइ सङ्गतिमा आउनुभएको छ, यो कुराहरू सम्बन्धी त स्वर्गमा चर्चा परिचर्चा प्रभुले गरिराख्नु भएको होला। मेरो छोरा दिनभर यो काम गर्यो र पनि मलाई कति याद गर्छ यसले, मलाई कति यसले मेरो भय मान्छ, मेरो कति वास्ता गर्छ। हेर मेरो छोरा मेरो भवनमा अहिले यसरी जिउ दुखे तापनि, थकान लागे तापनि मेरो सङ्गतिमा मलाई भेट्नको लागि मेरो छोरा आएको छ भनिकन प्रभुले तपाईँको विषयमा यसरी गर्व गरिराख्नु भएको होला। र मैले यो बनावटी कुरामा तपाईँलाई प्रशंसा दिन, तपाईँलाई उत्साह दिन खोजेको होइन। यहाँ बाइबलमा लेखिएको छ, अयुब र म, अयुब र तपाईँ एउटै हौँ उहाँको नजर अगाडि, उहाँमा विश्वास गर्ने जनहरू हौँ। र अयुबको विषयमा उहाँले गर्व गर्नुहुन्छ भने तपाईँको विषयमा पनि उहाँले गर्व गर्नुहुन्छ। र दुष्ट आत्माले चाहिँ हामीलाई यो गर्नु सकिएन, त्यो गर्नु सकिएन भनेर एकदमै दोषी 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 महसुसहरू गराउँदछ, जो प्रकाशको पुस्तकमा त्यही भनिएको छ। यो चाहिँ भाइ भाइमा दोष हाल्ने आत्मा भनेपछि बाइबलले शैतानको विषयमा चाहिँ त्यो बताइएको छ भने यहाँ परमेश्वर त तपाईँको विषयमा गर्व पो गर्नुहुन्छ, उहाँले त प्रशंसा पो गर्नुहुन्छ, उहाँले त तपाईँलाई दोषै लगाइराख्नुहुन्न। दोष लगाउने त दुष्ट आत्मा हो भनिकन बाइबलले त्यो स्पष्ट गरेको छ। अब यहाँ तलतिर हेर्नुहोस् है, यसले दोष लगाउनु परमेश्वरलाई धरी पनि यसले अयुबको विषयमा दोष लगाउनको लागि पछि परेन। 9 पदमा शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेर गएका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस्, तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्। यसले दोष लगाएर यहाँ परमेश्वरलाई धरी पनि उसले उकास्न खोज्दैछ। 12 पद, तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसकहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। यहाँ हामीले छोटकरीमा भन्ने हो भने अयुबको विषय लिएर यहाँ शैतान र परमेश्वरको, माफ गर्नुहोस्, यहाँ परमेश्वर र शैतानको बिचमा बाजी परेको छ। परमप्रभु परमेश्वरले कुनै हालतमा पनि उसलाई, अयुबलाई दिएको आशिषको कारणले गर्दाखेरि मात्रै मलाई मानेको होइन, उसले आफ्नो हृदयबाट नै, अन्तस्करणबाट नै मलाई मानेको हो भनेर चाहिँ उहाँले त्यो प्रुभ गर्नको लागि शैतानलाई भन्दै हुनुहुन्छ कि लु एकछिन तेरै हातमा मैले सबै छोडिदिएँ, मैले सुरक्षाको बेरा बारा मैले सबै निकालिदिएँ भनेर चाहिँ भनेपछि शैतान त्यहाँबाट गयो। यस खण्डमा यहाँ यो भनिएको छ। अब यहाँ जब परमेश्वरले मसीह येशूको सुरक्षाको घेरा तपाईँ र ममा बाहिर निक्लिन्छ, यहाँ के हुन्छ भन्ने कुराहरू सम्बन्धी यहाँ लेखिएको छ। एक दिन अयुबका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका थिए र गधाहरू तिनीहरूको नजिकै चरिरहेको बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। अब यहाँ समस्या सुरु हुन सुरु गरिहाल्यो। यहाँ सबीहरूको दिमागमा दुष्टात्माले यहाँ अयुबको सरसम्पत्तिमाथि, गोरुहरूको बगालमाथि, गधाहरूमाथि चाहिँ आक्रमण गर्ने इच्छा हालिदिनै हाल्यो। त्यहाँ अब परमप्रभुको सुरक्षाको घेरा एकछिन उहाँले उठाइदिनु भएको छ र त्यो अवस्थामा त्यो सबै नै उनीहरूले लुटेर लगिहाल्यो। 16 पद, त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। अब श्रृङ्खलाबद्ध घटना यहाँ घट्न सुरु गर्यो, कारण परमप्रभु परमेश्वरले यहाँ बाजी गर्नु भएर अयुबको सुरक्षाको घेरा एकछिन बाहिर निकालिदिनु भएको छ। अब यहाँ त आकाशबाट यो अग्नि तल झरे जस्तो पनि दुष्ट आत्माले बनाए र त्यहाँ भएका जो भेडाहरू थिए ती सबैलाई भस्म पार्यो भनेर चाहिँ यहाँ एक समाचार वाहक आएर भन्दै गर्दाखेरि फेरि अर्को समाचार वाहक क्रमबद्ध तरिकाले आइहाल्यो। 17 पद, त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईँका ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिन म मात्र उम्किएँ। फेरि अर्को त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक खराब समाचार लिएर आइहाल्यो। कल्दीहरूको मनमा दुष्ट आत्माले आक्रमण गर्ने त्यो इच्छाहरू हालिदियो, आक्रमण गर्ने त्यो कल्पना हालिदियो। कल्पना हाल्नु बित्तिकै ऊँटहरूलाई आक्रमण गर्दै त्यहाँबाट लिएर गए र कतिवटा उहाँको सेवकहरूलाई पनि मारिदियो। र 18 पद, त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्किएँ भनेर फेरि अर्को मान्छे आएर यहाँ 10जना छोराछोरीहरूलाई एउटै चिहान पारेर मारिदियो भनेर चाहिँ यहाँ समाचार दिँदैछन्। र यहाँ श्रृङ्खलाबद्ध परमेश्वरको सुरक्षाको घेरा हट्नु बित्तिकै अयुबको अवस्था त्यहाँ खतमै पारिदियो। अयुबको अवस्था त निमिषमा नै खतम पारिदियो दुष्ट आत्माले। र 20 पदमा यो लेखिएको छ, यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् भनेर चाहिँ अयुबको कन्फेसन, अयुबको पश्चाताप यो कमजोर अवस्थामा यो प्रकारको भयो। अब अयुबले यहाँ कन्फेसन 21 पदमा जो पश्चाताप गर्दै गर्नुभएकोमा म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ भनेको त्यो ठिक हो, हामी सबै नै नाङ्गै नै आएका छौँ र अयुब पनि नाङ्गै नै आउनुभएको थियो अनि म नाङ्गै फर्केर जानेछु, त्यो पनि ठिक हो। हामी सबै नै नाङ्गै फर्केर जानेछौँ, एउटा शरीरधारी पनि लिएर जाने छैनौँ। परमप्रभुले दिनुभयो त्यो पनि ठिक हो, परमप्रभुले नै दिनुभएर हामीसँग छ, प्रभु येशूले नै दिनुभएर हामीसँग छ, सृष्टिकर्ता परमेश्वरले नै दिनुभएर हामीसँग जे छ उहाँले दिनुभएर छ।
त्यसपछि उहाँले भन्नुभयो परमप्रभुले लानुभयो। यो चाहिँ अयुबले गल्ती गर्नुभयो। लाने परमप्रभु परमेश्वर हुनुहुन्थेन त्यस समय, लाने त दुष्टात्मा थियो। उहाँको जीवनमा त यहाँ त उपो परेको छ, बाजी परेको छ। र बाजी परेकोमा अयुबले भएर मात्रै, पाएको अवस्थामा मात्र परमेश्वरलाई इज्जत गर्छन् कि नपाएको अवस्थामा कष्टमा पनि प्रभुलाई छोड्दैनन्, कष्टमा पनि अयुबले के गर्छन् भन्ने कुराहरू सम्बन्धीको पो यहाँ त परमेश्वर र शैतानको बिचमा बाजी परेको छ। र यो बाजीमा अयुबले बुझ्न नसकेको कुरा चाहिँ यो छ, यहाँ परमप्रभु परमेश्वरले लानु भएको छैन, उहाँका 10 जना छोराछोरी, उहाँको सरसम्पत्ति, यी कुराहरू लानु भएको छैन, तर शैतानले, दुष्ट आत्माले पो लगेको छ। तर अयुबले सम्झिन्छन् कि परमेश्वरले नै लानुभयो भनेर। र यहाँ अवस्था चाहिँ यही भएको छ। अयुबको पुस्तक 3 अध्यायको 25 पदमा अयुबले भन्छन्, उहाँले आफ्नो हृदयलाई आलोचना गरेर चाहिँ भन्नुहुन्छ, जे हृदयमा थियो, जो नगर्नु पर्थ्यो, हृदयमा नराख्नु पर्थ्यो एउटा धर्मी मानिसले, उहाँले भन्नुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती म माथि आइपरेका छन् भने चाहिँ अयुबले यो पश्चाताप उहाँले अयुबको पुस्तक 3:25 गर्दै हुनुहुन्छ। एउटा धर्मी मान्छेले मेरो छोराछोरीहरू मर्लान् भनेर त्यो विश्वास नगर्नु पर्थ्यो, त्यो त्रास नराख्नु पर्थ्यो, मेरो त प्रभु हुनुहुन्छ भनेर चाहिँ त्यो कमजोरमा पनि म बलियो छु, कारण मेरो साथमा प्रभु हुनुहुन्छ भनेर चाहिँ योएलको पुस्तक 3:10 खमा कमजोरहरूले भनुन् म बलियो छु भन्ने प्रकारको उहाँको हृदयमा त्यो हुन पर्थ्यो। र जब यो सरसम्पत्ति सम्बन्धीको भित्र डर, त्रास, ती कुराहरू आउँदाखेरि पनि अयुबले चाहिँ मेरो चाहिँ प्रभु हुनुहुन्छ, मेरो प्रभुले त्यो सुरक्षाको घेरा मबाट कुनै हालतमा उठाउनु हुने छैन र म पूर्ण रूपमा सुरक्षित छु भनेर चाहिँ अयुबले त्यो प्रकारले लिन पर्थ्यो। तर ती ती कुराहरू अयुबमा कमजोर भएको कारणले गर्दाखेरि यहाँ परमप्रभु परमेश्वरले शैतानसँग अयुबको हृदयलाई बाजीमै छोडिदिनु भयो। र ती ती कुराहरू भइसकेपछि यहाँ अयुबको पुस्तक 42 अध्यायको 10 पद तपाईँले पढ्नुभएको खण्डमा अन्तिममा अयुब यी सबै कुराहरूमा टिक्न भएपछि उहाँले अयुबलाई दोब्बर रूपमा सबै कुराहरू फर्काइदिनु भयो। त्यो बाजी सकेपछि सबै फर्काइदिनु भयो भनिकन यस खण्डमा लेखिएको छ। र अयुबको पुस्तक 42 अध्यायको 10 पद पनि म तपाईँहरूलाई पढेर सुनाउँदछु, तपाईँहरूले आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुनेछ। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरिसकेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेका भन्दा 2 गुणा बढाइदिनु भयो। यो पछि तपाईँले पढ्दै जानुभयो भने उहाँका बालबच्चाहरू पनि प्रशस्तै त्यो पछि जन्माइदिनु भयो। र दाजुभाइहरू, हामी कमजोर हुँदाखेरि पनि प्रभुले हामीलाई सामर्थ्य बनाएर राख्नु भएको छ। तपाईँ एक्लै हुनुहुन्न, प्रभु तपाईँको साथमा हुनुहुन्छ। र धरतीमा हुँदाखेरि हामीलाई अनन्त जीवनको पाठ सिकाउनको लागि प्रभुले कतिवटा अवस्थामा भएर जान दिनुहुन्छ र कतिवटा अवस्थामा भएर जान दिँदाखेरि हामीले अनन्त जीवनको लागि यहाँ रिफाइन 24 क्यारेट सुनहरू जस्तै हुँदै हुँदै हामी त्यो आगोमा भएर सुन जाँदाखेरि 24 क्यारेटमा परिवर्तन हुन्छ भने जस्तो नै हामी रिफाइन, हामी चाहिँ एकदमै अनन्त जीवनको लागि परमेश्वरको सिंहासनको अघि उभिनको लागि योग्य उहाँले बनाउँदै बनाउँदै लिएर जानुहुन्छ। हामीले विश्वासका पिता अब्राहमको जीवनमा हेरौँ, उहाँलाई प्रभुले बुलावट गर्नुभएपछि, उहाँले परमप्रभु परमेश्वरमा विश्वास गर्नुभएपछि सबै कुराहरू पुगेर गएन, उहाँ पनि अनिकालमा जानुभयो, भागेर मिश्र देश धरीमा जानु पर्यो, पलेस्तीको देशहरूमा धरी पनि उहाँ जानु पर्यो। मोसाको जीवनलाई तपाईँले हेर्नुहोस्, उहाँ कस्तो अप्ठ्यारो परिस्थितिहरूमा भएर उहाँ जान पर्यो, उहाँ खेदाइनु भयो मिश्रको राजाबाट। त्यो पछि जब परमप्रभु परमेश्वरले उहाँलाई जुन कुराहरू यानि त्यहाँ इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनु भएर लिएर जाँदै गर्नुहुँदाखेरि लाल समुद्रको अगाडि पुगेर उहाँ त्यहाँ उभिनुहुँदा, यानि समुदायलाई लिएर जानुहुँदाखेरि उता लाल समुद्र छ, यता मिश्री सेनाहरूले उहाँहरूलाई खेद्यो। अगाडि पनि भाग्न सकिन्न, पछाडि पनि फर्किन सकिन्न। त्यो अवस्थामा धरी पनि भएर उहाँ जानु पर्यो र धेरै गाह्रो अप्ठ्यारो परिस्थितिहरू पर्यो। र तर पनि त्यहाँ लाल समुद्रलाई दुई फ्याक बनाइदिनु भयो। फेरि बाटोमा उहाँ मरुभूमिको बाटो भएर जाँदै गर्दाखेरि अमालेकीहरूलाई आक्रमण गर्यो। अमालेकीहरूले जब आक्रमण गरे त्यो समय उहाँ डाँडामा बसेर हातहरू माथि उचाल्दै गर्नुहुँदाखेरि उहाँको हातहरू थाकेर तल झर्न थालेको थियो र हारुन र हुरले उहाँको हातहरूलाई सम्हाल्नु पर्यो, टेवा दिन पर्यो। र त्यो प्रकारको अवस्था भएर उहाँहरू जानुभएको हामी देख्दछौँ। यद्यपि प्रभुले उहाँहरूलाई त्याग्नु भएन, प्रभुले उहाँहरूलाई छोड्नु भएन। उहाँहरूको कमजोर अवस्था नै उहाँहरूको सबभन्दा शक्तिशाली अवस्था थियो, किनकि जब हामी कमजोर हुन्छौँ तब हामी प्रभुमा बलियो हुन्छौँ भनेर चाहिँ बाइबलले त्यही नै कुराहरू बताएको छ। र तपाईँले आफ्नो परिवार, आफ्नो जिन्दगी लिएर गइराख्नु भएको छ र तपाईँलाई दुष्ट आत्माले यो अवस्थामा अहिले अयुब डङ्गै त्यो प्रकारले लडे भने जस्तो नै, फेन्ट भएर लडे भने जस्तो नै त्यो अवस्थामा दुष्ट आत्माले तपाईँलाई अहिले पारेको कुनै पनि अवस्थाले पारेको हुनसक्छ। तपाईँले साहस गर्नुहोस्, प्रभुले तपाईँलाई त्याग्नु भएको छैन, प्रभुले तपाईँलाई छोड्नु भएको छैन। यो कमजोर अवस्थामा प्रभुले अझ तपाईँलाई आशिष दिनको लागि गइराख्नु भएको छ। मोसाको हात थामेर तल झर्दै गरे जस्तो नै अब तपाईँले सम्झिनु भएको होला, म अब परिवार चलाएर लिएर जान सक्दिनँ, मैले यो पेसा गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ भन्ने तपाईँले त्यो प्रकारले सम्झिराख्नु भएको होला। मोसालाई साथ दिनको लागि हारुन र हुर त्यसरी टेवा दिनको लागि, थाङ्रा दिनको लागि प्रभुले पठाउनु भए जस्तो नै उहाँले कोही न कोही व्यक्तिलाई तपाईँलाई सहायता गर्नको लागि, तपाईँको जिन्दगीलाई टेवा दिनको लागि उहाँले त्यसरी पठाउनु हुनेछ। उहाँका स्वर्गदूतहरू उहाँले खटाउनु हुनेछ। प्रियहरू, तपाईँ निराश नहुनुहोस्, तपाईँले हिक्मत नहार्नुहोस्, तपाईँ खडा हुनुहोस्, किनकि दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदले त्यहाँ यो भनेको छ। म यो खण्डलाई पनि पढिदिनेछु। यो खण्ड हुनेछ दोस्रो कोरिन्थीको पुस्तक 12:9। र यस खण्डमा परमेश्वरको वचन यो छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा म बढी खुसी साथ गर्व गर्नेछु भनिकन पवित्र आत्मामा पावल प्रेरितले यही भनिराख्नु भएको छ। र हाम्रो कमजोरीमा, तपाईँको कमजोरीमा प्रभुले आफ्नो सामर्थ्य प्रस्तुत गर्नुहुनेछ। र निराश नहुनुहोस्, अरेस नखानुहोस्। दुष्ट आत्मालाई प्रभु येशूले त्यो अजिङ्गरको टाउको प्रभु येशूले क्रुसमा त्यसको थिलीपितिली पारिसक्नु भएको छ। अहिले त्यसले हलाएको चाहिँ पुच्छर मात्रै हो, तपाईँलाई केही बिगार्न सक्नेवाला छैन। प्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसको पुच्छर हल्लिँदाखेरि यानि समस्याहरू आउँदाखेरि तपाईँ नडराउनुहोस्। प्रभु येशूले भनिसक्नु भएको छ, संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट त हुन्छ, तर ढाडस गर, म तिमीहरूको साथमा छु। साहस गर, जिउने साहस गर, परिवार लिएर अगाडि बढ्ने साहस गर, म तिमीहरूको साथमा छु भनिकन उहाँले यो प्रतिज्ञा गरिसक्नु भएको छ। र आजको सेवकाईको वचनबाट म बिदा हुन्छु। तपाईँहरू राम्रोसँगले रहनुहोला। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।